रिपोर्ट गर्नलाई रेडी रेडी हुँदै गरेको। यहाँ चाहिँ हेर्नु न, म तपाईँलाई रिपोर्ट गर्नुभन्दा अगाडि चाहिँ यो देखाउनु मन पर्यो। यो चाहिँ मेरो मिनी गार्डनमा, मेरो गार्डनमा फुलिराखेको, यो चाहिँ सेकेन्ड लट फुलिराखेको ट्रोटेल भेराइटीको चाहिँ हो होइन। अनि खासमा चाहिँ मैले यो पनि रिपोर्ट गर्नुपर्ने थियो, तर के गर्नु फुलिराखेको छ। अब यो फुलिसकेपछि मात्रै यसलाई चाहिँ रिपोर्ट गर्ने। अनि यो चाहिँ यस्तो कलरको फुलेको छ होइन अहिले चाहिँ। अनि यहाँनिर चाहिँ मैले रिपोर्ट गर्नुपर्ने मेन चाहिँ एउटा यो हो, यो भेराइटीको एउटा, यसलाई चाहिँ गर्ने हो। अनि त्यस पछाडि यसलाई गर्ने, त्यस पछाडि यो अर्को छ, यो छ रोजालिन्डा भेराइटीको होइन। फुल्नलाई ओ ओ ओ ओ फुल्नलाई यस्तो भइराखेको रहेछ, यसलाई पनि तर रिपोर्ट गर्नुपर्ने छ ल। रोजालिन्डा यहाँ छ, यो रोजालिन्डै होला सायद। यो मेरो चाहिँ यहाँनिर अर्को हेर्नु न, यो के हो, के साकुरा भन्ने हो कि क्या, यो साकुरा भन्ने होला। यो यहाँनिर चाहिँ छ, यो फुल्नलाई रेडी रेडी भइरहेको छ। यो मेरो रोज भेराइटीहरूको चाहिँ खै ब्लुम हुनै सकेन, खै किन हो यस्तो भइरहेछ, तर ब्लुम हुन चाहिँ सकेका छैन है त। ल आज चाहिँ मेरो विशेष चाहिँ रिपोर्टिङको कामहरू चाहिँ हुनेछ ल। रिपोर्टिङ रिपोर्ट गर्न त यहाँ पनि कति रहेछ, यिनीहरू पनि छ, यहाँ पनि छ रिपोर्ट गर्नलाई। यो पनि हो, यो पनि हो रिपोर्ट गर्नुपर्ने। एक दुई जम्मा 8वटा कि कतिवटा छ रिपोर्ट गर्नुपर्ने, कति धेर छ। यहाँनिर सबै साइडमा राखेर गर्नुपर्ने छ रिपोर्टिङको काम। ओ रिपोर्टिङको काम टन्नै छ, यिनीहरू चाहिँ साइडमा राख्नु पऱ्यो। यो चाहिँ मैले यो बिमला दिदीले ल्याइदिनु भएको चाहिँ मैले यसरी प्रपोगेट गरेर यसरी राखिदिइसकेको छु। कुन कुन कलरहरू थाहा चाहिँ हुँदैन भए पनि यहाँनिर अस्तिको पनि यहाँनिर छ, बिहान मैले यो रिपोर्ट गरेकोहरू पनि यहाँनिर छ ल। यो कटिङ स्याप्लिङहरूलाई चाहिँ मैले यस्तो गरेर चाहिँ गरिसकेको छु। होपफुली सबै सक्सेस पनि हुन्छ होला है त। माथिको उहरू चाहिँ फुलहरू चाहिँ फालिदिनु पर्दैन, तर मैले यो कोकोपिट पनि अलिकति मिक्स गरौँ भनेर यहाँनिर अलिकति गर्न निकाल्न खोजेको, निकाल्नै गाह्रो भयो क्या नि। कोकोपिट चाहिँ खासै चाहिँ युज नगर्नु भन्ने थियो मलाई बिमला दिदीले, तर पनि गरौँ भनेर सोचेको, के हुन्छ कति गाह्रो हुने भयो त। कोकोपिटलाई चाहिँ थोरै अलिकति मात्रै युज गर्नु पर्यो भनेर चाहिँ यहाँनिर रेडी गरेको छु। कोकोपिट चाहिँ जेरेनियममा चाहिँ नलान्थ्यो भने फेरि अलिकति धेरै होइन अलिअलि मिसाइदिनु पर्यो भनेर चाहिँ यहाँनिर रेडी गर्दैछु। यो चाहिँ यति भएदेखि पनि भरे यो सबै ऊ भएपछि चाहिँ भिजेपछि चाहिँ फेरि धेरै हुन्छ है। यो चाहिँ जति ठुलो भाँडामा राख्यो त्यति ठुलो धेरै हुने हो। म चाहिँ यो सानो यो बकेटमा यसरी चाहिँ राखेको छु। ला पानी पनि कम भएछ, अलिकति ल्याएर चाहिँ थपिदिने बेला भयो जस्तो छ यसमा, अलिकति थपिदिन्छ यसमा चाहिँ धेरै। यो मेरो रिपोर्ट गर्नुपर्ने फुलहरूको चाहिँ यहाँनिर चाहिँ फुलहरू सबै रिपोर्ट गर्नलाई अस्ति राख्नु पऱ्यो, तर मेरोमा चाहिँ यो पटहरू नभएको कारणले गर्दाखेरि चाहिँ के अरे यतिकै बाँकी रहिराखेको थियो होइन। अनि यो पनि हेर्नु न यस्तो, यो चाहिँ यस्तो मेरो किन यस्तो भयो थाहा छैन। हेर्नु न यो फुल्नलाई यो वर्ष फुल्न चाहिँ सकेको छैन। हेर्नु न यो पनि कस्तो दामी भेराइटीको छ नि फेरि। यो छ एउटा, अनि यो पनि रोज भेराइटीबाट चाहिँ छ होइन। यहाँनिर चाहिँ मेरो चाहिँ यो रिपोर्ट गर्नुपर्ने हो, 6-7वटा चाहिँ गर्नै पर्ने थियो है त। यहाँनिर यो चाहिँ यिनीहरू चाहिँ छ मेरो रिपोर्ट गर्नुपर्ने आजको ड्युटी। अनि यहाँ चाहिँ मैले भर्खरै पानी पनि लगाएको छु। यो मजाले यो यस्तो सुक्यो के भने भिजेको भयो भने भरे मजाले हुन्छ होला भनेर चाहिँ सुक्खा सुक्खा थियो। अनि यसलाई चाहिँ मैले पानी लाएर चाहिँ भिजाइ पनि राखेको छु है। अनि मिलेछ भने चाहिँ म यो कालिन्चोलाई पनि के गर्छु, रिपोर्ट गरिदिन्छु कि नगरौँ कि फुलिसकेर गरौँ कि। मजाले यो फ्लावरिङ हुनलाई रेडी भइसकेको छ होइन, फ्लावरिङ भइसकेको छ, वर्षहरू छ। यसलाई चाहिँ फुलिसकेपछि मात्रै सायद लाउँछु म रिपोर्ट गर्नलाई त के छ र, भोलि पर्सि मात्रै गर्छु यसलाई चाहिँ। यहाँ चाहिँ मेरो यो चाहिँ माटोहरू अलरेडी राम्रो छ हेर्नु न यो। म यसमा चाहिँ तर अरू पनि अरू मलहरू पनि यसमा चाहिँ म थप्दैछु है त। यो घरमै बनेको वेस्टबाट बनेको कम्पोस्टमा अलरेडी यति राम्रो छ क्या, सुक्खा खालको राम्रो छ। अनि यो चाहिँ मेरो यस्तो भयो, धेरै ओभर पानी भएछ। यो चाहिँ मैले यो पत्कर पनि यसमा एड गर्न लागेको छु, पत्कर अनि यो गोबरको मल होइन, गोबर मल। यो चाहिँ के भन्छ डक्टर सोइल भन्ने चाहिँ यो जस्तै मैले लिएर आएको। यसमा यो पनि हेर्नु न अलरेडी कस्तो दामी हुँदो रहेछ क्या, तर यसमा चाहिँ माटो पनि मिक्स गर्नु पऱ्यो भनेर चाहिँ यसलाई यसरी राखेको छु। यो हड्डीको मल अनि यहाँ चाहिँ कोकोपिट चाहिँ मेरो चाहिँ यस्तो भयो, लु पानी पानी भयो। यसलाई यहाँनिर मिक्स गरेर यस्तो गरिदिनु पऱ्यो, पानी बढी लागेको छ क्या। ल यसलाई चाहिँ अब मेरो काम मिक्स गर्ने हुन्छ। मिक्स गर्नको लागि चाहिँ मैले ग्लोभ्स चाहिँ लगाइनँ होइन, त्यसले सजिलो हुन्थ्यो नि। पानी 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 पुरो भएछ है त्यसका। यो चाहिँ मेरो जेरेनियम रिपोर्टको लागि सोइल मिक्स चाहिँ मैले यसरी तयार गरेँ है त। धेरै मल भएर मर्ने त होइन होला, कुहिने त होइन होला होइन, तर पनि हेरौँ। मैले चाहिँ यसमा चाहिँ यति धेरै के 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 मिक्सहरू गरेर चाहिँ तयार गरेको थिएँ त। आज चाहिँ एकदम चिसो चिसो मौसम पनि छ है, पानी पर्न पनि, पानी पनि परिराखेको छ, दुई तिन दिनदेखि पानी पनि परिराखेर चाहिँ एकदम ideal time for repotting geranium भनेर चाहिँ यहाँ सुरु गरेको होइन। अब त टाइम पनि अलमोस्ट जान पनि लागिसक्यो यो जेरेनियमहरू रिपोर्ट गर्ने, प्रोपोगेट गर्ने, सार्नेहरू होइन, स्याम्पलिङ गरेर सार्ने। अनि त्यही भएर चाहिँ हतार पतार चाहिँ मैले यो हतार पतार चाहिँ यो काम चाहिँ गरिराखेको छु त। होइन, यस्तो दामी खालको बन्यो क्या, यस्तो खालको चाहिँ बन्यो क्या माटो चाहिँ। दामी दामी। यस्तो पनि भएन भने चाहिँ अनि चाहिँ क्यार्ने होला, क्यार्ने होला। ल यहाँ चाहिँ मेरो पट यो उसको लागि चाहिँ यहाँनिर चाहिँ सेतो, यो मेरो त तिनवटा साइजको चाहिँ मैले युज गर्न आँटेको। यसमा चाहिँ अलरेडी हेर्नु न कस्तो मजाको होल रहेछ होइन। यसरी होल बनाउन चाहिँ जरुरी हुन्छ, किनकि यहाँदेखि माटो सरी के अरे पानीहरू चाहिँ अब्जर्भ भएर जानु पऱ्यो, पास हुनु पऱ्यो होइन। त्यसो गर्दा मात्रै जराहरू चाहिँ एकदम हेल्दी रहन्छ, नत्र चाहिँ त्यस्तो भएन भने चाहिँ खत्तम हुन्छ, जराहरू कुहिनेहरू हुन्छ नि त। यहाँ पनि छ, अर्को यो साइजको पनि छ, यसमा पनि राखिदिनु पऱ्यो भनेर चाहिँ यो ग्रो गमलामा पनि राखिदिनु पऱ्यो भनेर चाहिँ तिनवटा साइजको गमलाहरू चाहिँ मैले रेडी गरेको छु। यहाँ चाहिँ यस्तो छ। ल अब let's start. पानी माटो पो थोरै हुन्छ कि क्या मेरो, फेरि बनाउनु पर्छ जस्तो छ। यसलाई चाहिँ सबैभन्दा सुरुमा चाहिँ यो रोपिदिनु पर्यो, यसलाई चाहिँ सारिदिनु पऱ्यो भने कस्तो मजाले फुलिराखेको छ। अब फुलेको भए पनि पुरा यो रिपोर्ट गरेर त्यो ट्रान्सप्लान्ट सक भएर मर्ने त होइन। यो पनि फुलै हो, यो फुलको नाम खै के हो, मैले छ्यामाकोदेखि ल्याएको हो नि त। त्यही भएर यसलाई चाहिँ फुललाई चाहिँ म लास्टमा यसमै यही गमलामा चाहिँ राखिदिनु पऱ्यो। अनि अहिले चाहिँ मेरो रिपोर्ट गर्ने चाहिँ सुरुमा चाहिँ यो चाहिँ खत्तमै भएको, यो के भएर यस्तो भयो भयो थाहा नै छैन। बर्ड्स चाहिँ यस्तो अनहेल्दी चाहिँ भएछ। निकाल्न यस्तो गाह्रो भएन है, यस्तो भएको रहेछ, सुक्ने हो कि के हुने है। ल मैले चाहिँ यसलाई चाहिँ योबाट सुरु गरेँ ल, कस्तो हुने हो। किन आज हाम्रो कुकुर एकदम भोकिराखेको छ, नयाँ मान्छे आएको त होइन, किन एकदम भोक्या भोकै छ। ला सबै भइहाल्यो नि, माथिबाट चाहिँ लागेर ल।
कन्जस्टेड भएर अप्ठ्यारो अप्ठ्यारो हुन लाग्यो, त्यही भएर चाहिँ मैले सुरुमा चाहिँ यसरी भर्नु पऱ्यो भनेर चाहिँ राख्दैछु है। आज हाम्रो भोटे एकदम धेरै कराइराखेको छ, किन हो थाहा भएन यार। ओ ल, यसलाई नि राखिदिनु पऱ्यो। मैले बिहान एलोभेराको उसलाई पनि राखेको थिएँ कि यसमा त माटो थोरै जाने रहेछ, माटो धेरै चाहिने भाँडा। यिनीहरू चाहिँ ठिक्कको थियो, भाँडा चाहिँ ठिक्क ठिक्कको थियो, यत्रो भएको भए चाहिँ सजिलो हुने रहेछ। मैले चाहिँ एक एकवटा भरे अन्तिममा थपिदिनु पऱ्यो भनेर यसरी राखेको। मलाई फुल रोप्न सघाउनेहरू धेरै छन् है आज नि। माथि भोटे छ, पछाडिबाट साङ साङ छ है, साङ साङ पनि मलाई हेल्प गर्दैछ यहाँनिर। यस्तो गरिराखेको छन् दुईजना, रोप्नलाई सघाउनेहरू छन्।
हेर्नु न यस्तो मजाले रुटिङ्स पनि कति खतरा गरी लागेको रहेछ क्या, किराहरू पनि छ कि क्या हो। यहाँनिर यस्तो छ नि त, नमर्नु पर्ने, ट्रान्सप्लान्ट सक नहुनु पर्ने होइन। कस्तो दामी कलरको छ क्या। होपफुली अर्को वर्ष चाहिँ जस मेरोमा पनि यो जेरेनियमहरू चाहिँ मजाले फुल्छ है। अब यो सबै अब रिपोर्टिङहरू गरेको छ, अस्ति रोपेकोहरू छ, नयाँ पुरानाहरू छन् होइन। यसको चाहिँ पातहरू चाहिँ मलाई योहरू चाहिँ छाटिदिन मन लागेको, यो अलिक धेरै भइरहेको रहेछ। पातहरू चाहिँ निकालिदिनु पर्यो भनेको नि, हेल्दी हेल्दी पातहरू छ र अलिक निकालिदिएको मैले चाहिँ। यो लास्ट वान अझ यहाँनिर छ है। यो चाहिँ मेरो रोजालिन्डा भेराइटीको हेर्नु न, यो फुललाई यस्तो मजाको रेडी भइराखेको छ है। हेर्नु न, यो चाहिँ मलाई मनपर्ने एउटा भेराइटीहरूमा चाहिँ यो रोजालिन्डा पनि हो है। यस्तो दामी कलरको पिङ्क कलर, रानी पिङ्क कलरको फुल छ। अब यो फुल्न त फुल्थ्यो होला, अब फुल रेडी भएको छ र अनि अब यसलाई अस्ति एकपल्ट पनि यो चाहिँ फुलिसकेको हो क्या, यो सेकेन्ड लटवाला हो। अनि अब टाइममा यसलाई रिपोर्ट गरिदिउँ भनेर चाहिँ यहाँनिर ल्याएको छु। अनि अर्को चाहिँ छ मसँग यहाँनिर छ यो अर्को चाहिँ ट्रोकेल हो है, ट्रोकेल भेराइटीको। यो चाहिँ अस्ति कति मजाले, ए होइन यो त ट्रोकेल होइन, यो लिलाक मिस्ट कि के भन्ने हो यो। यो लिलाक मिस्ट चाहिँ हो, ट्रोकेल त माथि फुल्दै गरेको हो त्यो अर्को कलरको। यो पनि दामी पर्पल कलरको दामी फुल छ, यो अस्ति फुलिसकेर होइन, अब चाहिँ सायद फुल्दैन होला यो वर्ष, यस्तो भइसकेको छ। यो चाहिँ मेरो फेभरेट दुईवटा जेरेनियमहरू ल यस्तो छ। फेभरेट जेरेनियम्सहरू चाहिँ यहाँनिर जाँदैछ नि मेरो। यो त यसले त ठुलै छ, तर यो चाहिँ एकदम उभा छ क्या, कस्तो साह्रो माटोमा छ, त्यही भएर चाहिँ यसको माटोहरू पनि यसलाई चाहिँ फेरिदिनु पर्ने भनेर पऱ्यो भनेर चाहिँ खासै मैले यसलाई चाहिँ रिपोर्ट गर्न लागेको है। भाँडा त अलरेडी हेर्नु न, यसको त ठुलै छ, यो ग्रो ब्यागमा छ, ठुलै खालको छ नि त। यसलाई चाहिँ अर्को गमलामा सारिदिउँ भनेर गर्दैछु है त। यो पटमा, यस्तो पटमा भएको त लास्ट डर लाग्यो क्या, पुरै डिस्टर्ब भएर मात्रै आउँदो रहेछ क्या। अब पोली ब्यागहरूको चाहिँ थपक्क साइड साइडबाट काटेर थपक्क राख्न मिल्यो होइन, भाँडामा राखेर पनि मिल्यो। अनि त्यस्तो त्यो सक्सेस नहुने चान्स पनि हुँदैन। यो चाहिँ पुरा गर्दाखेरि पनि नहुने रहेछ क्या। अनि फेरि यति राम्रो राम्रो प्लान्टहरू चाहिँ फेरि सबै यस्तो यो ग्रो गमलामा रहेछ, यस्तो टेन्सन पो हुने भयो त। र नि होपफुली मेरो यो सबै जेरेनियमहरू चाहिँ सक्सेस हुन्छ होला भन्ने छ है। ल यो पनि फाइनल्ली राख्न चाहिँ राखेँ, ट्रान्सप्लान्ट चाहिँ गरेँ कि, तर बिचरा मेरो यो फुल्नलाई रेडी भइराखेको थियो, के हुने कि कस्तो साह्रो हल्लिने खालको भएछ त, किन यस्तो भयो? अलिक हल्लियोस् भनेर चाहिँ गरेको, यस्तो यस्तो किन पो साह्रै पो भएन है यसका। ल आज चाहिँ मैले यो मेरो रिपोर्टीको कामहरू चाहिँ यो सातवटा थियो, सातवटा भेराइटीको चाहिँ मैले चाहिँ सघाएको छु। यो रोजालिन्डा थियो, यो लिलिक म्याक कि लिलेक म्याक भन्ने थियो, यो पनि रोजेरेनियम पिङ्कमा थियो, यो थ्री कलर तिनवटा कलरको वाला, अनि यो कलरको भइहाल्यो, यो कलरको भइहाल्यो। यो चाहिँ अर्को चाहिँ रोज भेराइटीको चाहिँ यो है। यस्तो गरेर चाहिँ मैले यहाँनिर रिपोर्टिङको कार्यक्रम चाहिँ सकाएको छु। अब चाहिँ यहाँ मेरो सरसफाइ कार्यक्रम अभियान चाहिँ चल्छ। अब चाहिँ यो माटोहरू अलरेडी चिसो चिसो भएको माटो चाहिँ अघि नै रेडी गर्दा गर्दै त्यो के भन्छ मेरो कोकोपिटमा चाहिँ बढी पानी भएको कारणले गर्दाखेरि चाहिँ अलिकति चिसै भइसकेको छ। तर पनि म भरे बेलुका चाहिँ हल्का भिज्ने गरी पानी फेरि एकपटक लाउँछु, अहिले नै चाहिँ लाउँदिनँ होइन। अनि मैले चाहिँ मेरो सबै यो अस्तिदेखि पेन्डिङ राखेको यो रिपोर्टिङको कामहरू चाहिँ सकाएको छु। यो गमलाहरू चाहिँ सफा गर्न बाँकी रह्यो होइन। अनि आज चाहिँ मैले चाहिँ यस्तो यस्तरी चाहिँ म जहिले पनि रिपोर्ट गर्छु। अस्तिको पटकको चाहिँ सबै सक्सेस भयो होइन, फुल्न पनि थालिसकेको छ। पटकको चाहिँ के हुन्छ थाहा छैन होइन। यस्तो गरिदिएको छु, एकदम अलिक ठुल्ठुलो पट पनि भयो जस्तो लागिरहेको छ होइन। तर पछि भइसकेपछि बाँचिसकेपछि त यस्तै राम्रो हुन्छ होला। ल लु आजलाई चाहिँ बाई बाई है। यहाँ चाहिँ बिहानको पनि चाहिँ यस्तो छ। ल तपाईँहरू चाहिँ कसरी रिपोर्ट गर्नुहुन्छ तपाईँहरूको आइडिया पनि सेयर गर्नु होला। आजको यो भिडियो चाहिँ यति नै। ल बाई, ल ह्याप्पी गार्डनिङ।